यो वर्षको पहिलो अवार्डमा को बन्यो उत्कृष्ट नायक र नायिका? आजको हिट नेपालमा हुनेछ विशेष कुराकानी। आदरणीय दर्शकवृन्द नमस्कार। 1,29,000 भन्दा बढी दर्शकले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नु भएको छ। ती सम्पूर्ण दर्शकप्रति हामी अत्यन्त आभारी छौं। आदरणीय दर्शकवृन्द, जुन तरिकाले तपाईँले हिट नेपालको भिडियोलाई माया गर्नु भएको छ त्यसले हामीलाई झनै हौसला दिएको छ। त्यसकारणले गर्दा हामी तपाईँलाई विशेष गरी एक्सक्लुसिभ खबरहरू दिइरहेका छौं, एक्सक्लुसिभ खबरहरू तपाईँ माझ प्रस्तुत गरिरहेका छौं। आदरणीय दर्शकवृन्द, आज हामी तपाईँलाई एउटा अवार्डको विजेताको सूची लिएर आएका छौं। आज मात्र काठमाडौँमा एनएफडीसी राष्ट्रिय चलचित्र पुरस्कारको आयोजना गरियो, जुन यो वर्षको पहिलो अवार्ड थियो। 2074 सालमा रिलिज भएका चलचित्रहरूलाई आधार बनाएर एनएफडीसीले अवार्ड वितरण गरेको थियो र एनएफडीसीको अवार्ड वितरणलाई विशेष गरी पानीले निकै ठूलो समस्या बनायो, किनकि पानी परेको कारणले गर्दा आउटडोरमा गरिएको एनएफडीसीको अवार्डलाई निकै ठूलो समस्या भयो र पछि कलाकारको कुनै पनि प्रस्तुति नराखिकन अवार्ड आयोजना गरियो र अवार्ड एउटा सानो कोठाभित्र गरियो र कलाकारहरूलाई अवार्ड भने वितरण गरियो। दर्शकवृन्द, र आजको अवार्ड कार्यक्रमको एक्सक्लुसिभ एउटा तस्बिर तपाईलाई हामीले दिइसकेका छौं, एउटा भिडियो जसमा नायक अनमोल केसी र नायक प्रदीप खड्काले अंकमाल गरेका छन्, एक अर्कामा मित्रता देखाएका छन् र उनीहरू नजिक भएका छन्। विशेष गरी नेपाली फिल्म इन्डस्ट्रीमा अनमोल केसी र प्रदीप खड्का बीच स्टारडमको लडाईँ चलिरहेको बेलामा आज भएको यो भेटले पक्कै पनि यो स्टारडमको लडाईँलाई अब मेटाउनेछ भन्ने हामीले पनि आशा गरेका छौं र को नम्बर 1 भन्दा पनि विशेष गरी कलाकारहरूले राम्रो काम गरेर दर्शकलाई उत्कृष्ट फिल्म दिन सक्ने हो भने नेपाली फिल्म इन्डस्ट्री माथि जाने थियो, हामी पनि त्यही अपेक्षा गर्छौं दर्शकवृन्द। र आजको हिट नेपालमा हामी तपाईलाई एनएफडीसी राष्ट्रिय चलचित्र पुरस्कारमा कसले उत्कृष्ट नायकको अवार्ड जित्यो, कसले उत्कृष्ट नायिकाको अवार्ड जित्यो त्यसको बारेमा जानकारी दिँदैछौं। आदरणीय दर्शकवृन्द, आज आयोजना भएको चलचित्र अवार्डमा नायक अनमोल केसी उत्कृष्ट नायकको अवार्ड जित्न सफल भएका छन्। अनमोल केसीले चलचित्र क्रीबाट उत्कृष्ट नायकको अवार्ड जितेका हुन् दर्शकवृन्द। र अनमोल केसी अवार्ड जित्दै गर्दा निकै खुसी पनि देखिएका थिए र उनी पिता भुवन केसीको साथमा अवार्ड समारोहमा पुगेका थिए र अवार्ड समारोहमा जब अनमोल केसीले उत्कृष्ट नायकको अवार्ड जिते त्यसपछि अनमोल निकै खुसी भए र उनले सामाजिक सञ्जालमा पनि आफ्नो खुसी व्यक्त गरेका छन्। दर्शकवृन्द, उनले लेखेका छन्, I would like to thank the entire jury members and entire members of NFDC award, my mom and dad, relatives, friends, fans and all my well wishers for showering me with immense love and support. And last but not the least, we like to thank my entire team of movie Kree. I promise you all not to let your expectation down and will work harder with my whole heart and soul. Love all NFDC award best actor 2018 भनेर अनमोल केसीले स्टाटस लेख्दै आफ्नो खुसी व्यक्त गरेका छन् दर्शकवृन्द। र चलचित्र क्रीमा गरेको मेहनतको कारणले गर्दा अनमोल केसीले यो वर्षको उत्कृष्ट नायकको अवार्ड जितेका छन्। आज यो वर्ष आयोजना भएको पहिलो अवार्ड जुन थियो एनएफडीसी राष्ट्रिय चलचित्र अवार्ड। त्यस्तै गरी उत्कृष्ट नायिकाको विधामा भने नायिका बेनिसा हमालले अवार्ड जितेकी छन्। बेनिसाले चलचित्र ब्लाइन्ड रक्सबाट उत्कृष्ट नायिकाको अवार्ड जितेकी हुन् दर्शकवृन्द। र बेनिसाले चलचित्रमा दृष्टिबिन सृष्टि केसीको भूमिकामा काम गरेकी थिइन् र उनको भूमिकालाई निकै नै सराहना गरिएको थियो। त्यस्तै गरी यो अवार्डमा उत्कृष्ट चलचित्रको अवार्ड शत्रु गतिले प्राप्त गरेको छ भने निर्देशक मिलन चाम चलचित्र लिलीबिलीबाट उत्कृष्ट निर्देशकको अवार्ड जित्न सफल भएका छन् दर्शकवृन्द। अवार्ड समारोहमा नायक प्रदीप खड्का, नायक पल शाह, त्यस्तै गरी नायक पुष्पल खड्का पनि सहभागी भएका थिए दर्शकवृन्द। र अवार्डमा यी सबैलाई पछि पार्दै नायक अनमोल केसीले उत्कृष्ट नायकको अवार्ड जिते। यस्तै उत्कृष्ट कथाको अवार्ड चलचित्र शत्रु गतेबाट प्रदीप भट्टराई र दीपक राज गिरीले प्राप्त गरेका छन् भने उत्कृष्ट पटकथाको अवार्ड छक्का पन्जा 2बाट दीपक राज गिरी, केदार घिमिरे, जितु नेपाल र अभिमन्यु निरवीले प्राप्त गरेका छन् दर्शकवृन्द। यो जानकारी तपाईलाई हामीले दिइरहेका छौं। त्यस्तै गरी नायिका निरुता सिंह जो मुम्बईबाट आएकी थिइन् यो अवार्डमा सहभागी हुनको लागि मुम्बईबाट आएकी निरुता सिंह जसले यो अवार्डमा विशेष प्रस्तुति पनि राख्ने तयारी गरेकी थिइन्, तर पानीको कारणले गर्दा जुन आउटडोरमा अवार्ड भएको थियो र आउटडोरमा अवार्ड हुन नसकेपछि भित्र एउटा सानो कोठामा अवार्ड गरियो, जसले गर्दा कुनै पनि कलाकारले आफ्नो प्रस्तुति राख्न सकेनन् दर्शकवृन्द। जसले गर्दा निरुता सिंहको जुन प्रस्तुति छ, जुन अवार्डमा निरुता सिंहले प्रस्तुति दिने तयारी गरेकी थिइन् त्यो भने हेर्न पाइएन दर्शकवृन्द आजको अवार्डमा। तपाईलाई जानकारी गरौं, यस्तै गरी चलचित्र छायाङ्कनतर्फ सुदीप बरालले लिलीबिलीबाट अवार्ड प्राप्त गरेका छन् दर्शकवृन्द। त्यस्तै गरी उत्कृष्ट सम्पादन मित्र डी गुरुङले शत्रु गतेबाट प्राप्त गरेका छन् भने उत्कृष्ट हास्य कलाकारको अवार्ड केदार घिमिरेले छक्का पन्जा 2बाट जितेका छन्। त्यस्तै गरी उत्कृष्ट नव अभिनेताको अवार्ड भने आशीर्वाद देशराज जोशीले ग्याङस्टार ब्लुजबाट प्राप्त गरेका छन्। दर्शकवृन्द, त्यस्तै गरी उत्कृष्ट नव अभिनेत्रीको अवार्ड जसिता गुरुङले लिलीबिलीबाट प्राप्त गरेकी छन् भने उत्कृष्ट सह अभिनेताको अवार्ड प्रशान्त ताम्राकारले चलचित्र ऐश्वर्यबाट प्राप्त गरेका छन्। दर्शकवृन्द, त्यस्तै गरी उत्कृष्ट सह अभिनेत्रीको अवार्ड केकी अधिकारीले चलचित्र ऐश्वर्यबाट प्राप्त गरेकी छन् भने उत्कृष्ट नृत्य निर्देशकको अवार्ड कविराज गहतराजले 2 रुपियाँबाट प्राप्त गरेका छन्। दर्शकवृन्द, उत्कृष्ट गायिकाको अवार्ड अन्जु पन्तले चलचित्र ऐश्वर्यबाट प्राप्त गरिन् भने त्यस्तै गरी उत्कृष्ट गायकको अवार्ड तपाईँलाई जानकारी गराउँ सुगम पोखरेलले चलचित्र तिमी रोएको पल ऐश्वर्यबाट प्राप्त गरेका छन्। दर्शकवृन्द, त्यस्तै गरी उत्कृष्ट गीत लेखनको अवार्ड डाक्टर कृष्ण हरि बरालले म यस्तो गीत गाउँछुबाट प्राप्त गरेका छन् भने उत्कृष्ट संगीतकारको अवार्ड राजन राज शिवाकोटीले 2 रुपियाँबाट प्राप्त गरेका छन्। दर्शकवृन्द, त्यस्तै गरी सर्वोत्कृष्ट व्यावसायिक फिल्मको अवार्ड भने चलचित्र छक्का पन्जा 2ले प्राप्त गरेको छ। छक्का पन्जा 2 जुन गत वर्ष रिलिज भएको थियो र रिलिज भएको यो चलचित्रले 12 करोड़ भन्दा बढी कमाई गरेको थियो। दर्शकवृन्द, त्यस्तै गरी उत्कृष्ट द्वन्द्व निर्देशकको अवार्ड चलचित्र क्रीबाट चन्द्र पन्तले प्राप्त गरेका छन् भने उत्कृष्ट मिक्सिङको अवार्ड अमित श्रेष्ठले चलचित्र शत्रु गतेबाट प्राप्त गरेका छन् भने उत्कृष्ट पार्श्व संगीतको अवार्ड इलिस कार्कीले चलचित्र लिलीबिलीबाट प्राप्त गरेका छन्। दर्शकवृन्द, र महजुरी अवार्ड रमेश बुढाथोकीलाई भुइँ मान्छे चलचित्रबाट प्रदान गरिएको थियो आजको अवार्ड समारोहमा। दर्शकवृन्द, र आजको अवार्ड समारोह जुन यो वर्षको पहिलो अवार्ड समारोह थियो जसमा नायक अनमोल केसीले उत्कृष्ट नायकको अवार्ड जितेका छन् चलचित्र क्रीबाट भने त्यस्तै गरी उत्कृष्ट नायिकाको अवार्ड बेनिसा हमालले चलचित्र ब्लाइन्ड रक्सबाट प्राप्त गरेकी छन्। दर्शकवृन्द, तपाईँलाई हामीले यो जानकारी दिइरहेका छौं र अर्को रमाइलो संजोग पनि भएको थियो। दर्शकवृन्द, तपाईँलाई त्यो पनि जानकारी गराउँछु। जस्तो कि यो अवार्ड कार्यक्रममा भाग लिनको लागि मुम्बईबाट आएकी नायिका निरुता सिंहले नायक अनमोल केसीसँग रोमान्स गर्न चाहेको अभिव्यक्ति दिएकी थिइन्। तपाईँलाई हामीले केही दिन अगाडि यो कुराको जानकारी गराएका थियौं कि अनमोल केसीसँग आफूले रोमान्स गर्न चाहेको र अनमोल केसीलाई आफूले काखमा लिएर हुर्काएको भन्दै निरुता सिंहले अनमोल केसीसँग भेट्न पनि मन लागेको बताएकी थिइन्। दर्शकवृन्द, र आजको अवार्ड समारोहमा मुख्य हाइलाइटको रूपमा रहेको थियो निरुता सिंह र अनमोल केसी बीचको भेटघाट। अनमोल केसी र निरुता सिंहले अवार्ड समारोहमा भेटघाट मात्र गरेनन्, उनीहरूबीच लामो कुराकानी पनि भयो र अनमोल केसीलाई काखमा हुर्काएकी निरुता सिंहले ठूलो भएपछि अनमोल केसीलाई देख्न पाएकी थिएनन् र अनमोल केसीलाई यसपटक भने निरुता सिंहले भेटेकी छन् र गफगाफ पनि गरेकी छन्। यो भेट पनि निकै रोचक रहेको थियो। दर्शकवृन्द, यो जानकारी पनि तपाईँलाई हामीले गरायौं। त्यस्तै गरी अर्को जानकारी पनि तपाईँलाई हामी गराउँछौं। आदरणीय दर्शकवृन्द, यो पटकको अवार्ड समारोहमा विशेष गरी नायक पल शाह र नायिका आँचल शर्माको जोडीको जुन चर्चा हुन्थ्यो त्यो चर्चा पनि भयो। आँचल र पल एकसाथ देखिए, उनीहरू रेड कार्पेटमा पनि एकसाथ नै निक्लिएका थिए भने उनीहरूले पनि अवार्डको लागि प्रस्तुति दिने तयारी गरेका थिए, तर पानीको कारणले गर्दा अवार्ड समारोहमा कुनै पनि प्रस्तुति हुन सकेन दर्शकवृन्द, जसले गर्दा उनीहरूले अवार्ड समारोहमा प्रस्तुति दिन भने पाएनन् दर्शकवृन्द। तर पनि पल शाह र आँचल शर्माको जोडी यो पटक पनि हाइलाइटको रूपमा रह्यो अवार्ड समारोहमा दर्शकवृन्द। त्यसै गरी तपाईँलाई जानकारी गरौं, नायक प्रदीप खड्का भने एक्लै पुगेका थिए, किनभने नायिका जसिता गुरुङ जसले चलचित्र लिलीबिलीबाट उत्कृष्ट नायिकाको अवार्ड जितेकी थिइन्, उनी भने लन्डन पुगिसकेको कारणले गर्दाखेरि प्रदीप खड्का भने अवार्ड समारोहमा एक्लै पुगेका थिए भने नायक अनमोल केसी पिता भुवन केसीको साथमा पुगेका थिए। नायकहरूको अलिकति बाहुल्यता रहेको अवार्ड समारोहमा नायिकाहरू भने खासै पुगेको देखिएन। यो अवार्ड समारोहमा नायिका आँचल शर्मा र बेनिसा हमाल मात्र देखिएका थिए, जसमा बेनिसा हमालले उत्कृष्ट नायिकाको अवार्ड जितिन् भने तपाईलाई जानकारी गराउँ, आँचल शर्माले भने उनी कुनै पनि विधामा नोमिनेसनमा परेकी थिएनन् र उनको विशेष प्रस्तुति थियो अवार्ड समारोहमा, जुन उनको विशेष प्रस्तुति दर्शकले हेर्न भने पाउनु भएन पानीको कारणले गर्दा। दर्शकवृन्द, आउटडोर गरिएको कारणले गर्दा यस वर्षको एनएफडीसी राष्ट्रिय चलचित्र पुरस्कार निकै खल्लो देखियो, किनभने कुनै पनि कार्यक्रम हुन पाएन र स्टेजमा पनि कार्यक्रम हुन सकेन र भित्र सानो हलमा कार्यक्रम गर्नुपर्दा निकै खल्लो देखियो। तर पनि यो वर्षको पहिलो अवार्ड भएकोले कलाकारहरूमा उत्साह थियो, किनभने पहिलो अवार्डमा कसले अवार्ड पाउला र आफूले भर्खर मात्र काम सकेका कारणले गर्दा त्यो कामको नतिजा कस्तो आउला भन्ने जसलाई पनि चाहना हुन्छ, त्यो चाहना अनुसार कलाकारहरूले सहभागिता जनाएका थिए। तर कलाकारहरूको सहभागिताले पनि पानीको कारणले गर्दा अलिकति खल्लो भयो कार्यक्रम, तर पनि कार्यक्रम भने आयोजकले जसो तसो भ्याएको छ दर्शकवृन्द। र आजको हिट नेपालमा हामीले तपाईँलाई एनएफडीसी राष्ट्रिय चलचित्र पुरस्कारमा कसले कुन विधामा अवार्ड जिते त्यो जानकारी गरायौं। तपाईँलाई के लाग्यो जुन अवार्डहरू यहाँ वितरण गरिएको थियो त्यो अवार्डहरू कतिको फेयर लाग्यो तपाईँलाई? नायक अनमोल केसीले उत्कृष्ट नायकमा अवार्ड जिते, त्यस्तै गरी बेनिसाले उत्कृष्ट नायिकामा अवार्ड जितिन्, त्यस्तै गरी शत्रु गते उत्कृष्ट फिल्म भयो चलचित्र बिलिबिलीबाट निर्देशक मिलन चाम्सले अवार्ड जिते। यो जति पनि अवार्डको नाम हामीले अहिले तपाईँलाई लियौं, जति पनि कलाकारको नाम हामीले तपाईँलाई लियौं, ती नामहरू कतिको फेयर देखिए, उनीहरू अवार्ड पाउनको लागि लायक थिए कि थिएनन्, कृपया कमेन्ट गर्नुहोला, किनकि तपाईँ कमेन्टले पनि आगामी जुन अवार्डहरू हुन्छन् यो वर्षभरि, त्यो वर्षभरि हुने अवार्डलाई निकै महत्वपूर्ण रूपमा हेर्नेछ। र हामीले केही दिन अगाडि दर्शकवृन्द यो वर्षको उत्कृष्ट नायक कसले पाउन आवश्यक छ भनेर जुन तपाईँलाई प्रश्न सोधेका थियौं, त्यसमा तपाईँले सर्वाधिक धेरै भोट गर्नुभएको छ, 2000 भन्दा बढी भोट गर्नुभएको छ र त्यो 2000 भन्दा बढी गरिएको भोटमा सबैभन्दा धेरै नाम अनमोल केसीको आएको छ र तपाईँले दिनुभएको भोट जस्तै आज अनमोल केसीले अवार्ड जितेका छन्। पक्कै पनि तपाईँलाई आजको हिट नेपालको यो एक्सक्लुसिभ रिपोर्ट मन पर्यो होला। आजको यो हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। तपाईँले जुन तरिकाले हिट नेपाललाई माया गरिरहनु भएको छ त्यसरी नै माया गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। आदरणीय दर्शकवृन्द, आजको हिट नेपालको यो रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।